नमस्कार है सबैमा। र आज यहाँनिर हामी आएको कारण के हो भने अहिले विशेष त हाम्रा श्रमिकहरूले जुन एउटा आफ्नो पसिनाको कमाई मूल्य सही पाएको छैन, यो माग हाम्रो पहिल्यैदेखि नै चल्दै आएको र अब यो मागलाई अझै चर्काउनुको निम्ति आज हाम्रो पहिलो हामी श्रमिकहरू उत्रेको छौँ भन्दै यो एउटा सरकारलाई मेसेज गर्दै सायद आज हामी यहाँनिर श्रमिक भवनमा एडिसनललाई हाम्रो जुन एउटा डिपुटेसन थियो र कागजपत्र थियो, एउटा डकुमेन्ट हिसाबले चाहिँ त्यो बुझाउनु आएको है। आज सर्वप्रथम हाम्रो यो श्रमिकको ज्यालाको आन्दोलनको यो पहिलो सुरुवात हो। अनि आउँदो दिनहरूमा पनि हाम्रो यो आदिवासी श्रमिकहरू भयो, नेपाली श्रमिकहरू, चिया श्रमिकहरू भयो, यसरी सम्पूर्ण भएर नै अबदेखि हामीले जुन एउटा मिनिमम वेजेसको जुन आन्दोलन छ त्यो सुरु गरिसकेको छौँ र आउँदो दिनहरूमा अझै जोडतोडले हामी गर्नेछौँ। किनभने हरेक चुनावै पछि हरेक नेताहरूले आफ्नो आफ्नो मुद्दाहरू राख्छ, तर चिया श्रमिकहरूको समस्याको मुद्दा कसैले राख्दैन। दुखी छौँ हामी। अहिले आउँछ यहाँनिर एकजनाले भन्छ 300 रुपियाँ भन्छ, अर्कोले भन्छ 350 रुपियाँ भन्छ। हाम्रो जुन एउटा मेहनत छ, हाम्रो जुन एउटा परिश्रम छ, त्यो परिश्रमलाई एउटा मोलभाउ गरेको जस्तै 300 350 भन्छ। तर हाम्रो जति पनि हाम्रो श्रमिकहरूको माग छ, हाम्रो माग चाहिँ छ अब मिनिमम ज्याला, मिनिमम वेजेस त होस् भन्ने हाम्रो माग छ। अनि अर्को कुरो के भने यो समयमा चाहिँ हाम्रो लोकल सरकारको जुन एउटा हेड छ, उहाँले यो समयमा त हाम्रो एउटा मिनिमम वेजेसको कुरा राख्नुपर्ने त हो नि त, श्रमिकहरूको कुरा सरकार पक्ष पुऱ्याउनु पर्ने हो। तर त्यो नपुऱ्याएर योपालि पनि एमएलए को भोट पनि उहाँले भन्छ विकासकै लागि भन्छ। यदि विकास चाहन्छौ भने पहिला श्रमिकहरूको मिनिमम ज्याला दिलाइदेऊ त, त्यही नै ठुलो विकास हो। र आउँदो दिनहरूमा अझै जोडतोडले हामी यो मिनिमम वेजेसको लागि हामी अघि निक्लेछौँ र जोडतोडले नै अझै यो आन्दोलनलाई बढाएर लानेछौँ। धन्यवाद।